अरे म फेसबुक आइडी क्या। अनि त्यसपछि साइलो बाजेको एक्लो नाति भएन भनेर गाडीको खले अरे, ट्रेनको ड्राइभर अरे, फेसबुक आइडी नै अनेकौँ अनेकौँ हेर्नु सक्छ। के गर्ने हुँदा हुँदा आजभोलि त नेपालको भैँसी गाई बाख्राहरूले पनि फेसबुक खोल्न लागिसक्यो हेर्नु हजुर। त्यस्तै छ हेर्नुहोस्। अब फेसबुक चलाउनु बानी परिसक्यो आफूको त। अब फेसबुक नचला भन्यो भने हजुर चलाएको चला चलाएको चलाएको गर्नु मन लाग्छ। अब चला भने त झनै चलाएको चलाए। अब एकछिन फेसबुक सेसबुक बन्द गर्न पर्यो। यो फेसबुक सेसबुक त्यसको लागि वाइफाई ताइफाई के के भन्छ। ए बुढी बुढी ए बुढी I love you. ए बुढी होइन किन भनेको सुन्दैन?
बोल्दिनँ म तिमीसित।
ए बोल्दिनँ अरे। होइन किन नबोल्ने त मसँग?
मसित बोल्ने भए म तिमीतिर फर्किने भए। पहिला मलाई तिम्रो फेसबुक कहाँ साथी बनाऊ, बल्ल तिमीसित बोल्छु। उहाँ दुनियाँ तरुनीसँग फेसबुक कहाँ च्याटिङ गरेर बस्छौ, घरकी बुढीलाई चाहिँ फेसबुक कहाँ साथी नबनाउने।
अब
त मरेनी फर्किनु।
ए हरे राम कृष्ण भगवती अरण्य खाद्यान्न खोल हुकुल माता तसियो। अब 21औं जमानामा हेर्नुहोस् हजुर कस्तो जमाना आइसक्यो भनेदेखि आजभोलि त आफ्नै स्वास्नीसँग कुरा गर्न पनि फेसबुकमा अनुमति लिन पर्ने अरे, अझै आफ्नै साथी गराउनु पर्ने अरे। कस्तो खालको जमाना आइसक्यो भनेपछि ठ्याक्कै उल्टे कुखुरा जस्तो जमाना पनि हेर्नुहोस् हजुर, ठ्याक्कै उल्टे कुखुरा जस्तो। के गर्ने अब रिसायो, अब साथी गराउनु परिगयो। रिसायो भने अब यसलाई गीतै गीतले फगाउनु पर्छ क्या फेरि। मेरी त बुढीलाई झुम्का ल्याइदिउँला, मेरी त बुढीलाई झुम्का ल्याइदिउँला।
साँच्चै बुढाले झुम्का ल्याइदिन्छ क्या हो मलाई त?
त्यत्तिकै भनेको फेरि म त फेरि उचाल्छु क्या अहिले उचाल्छु क्या बुढीलाई त यति माया गर्छु यति माया गर्छु। त्यसका बाद संसारमा मैले जतिको कसले माया गर्छ, हनुमान बजरङ्गी भाइजानले पनि माया गर्दैन। म त फेरि एकदम माया गर्ने मान्छे क्या आफ्नो स्वास्नीलाई त, अरूको स्वास्नीलाई चाहिँ झन् कति माया गर्छु होला।
देख्नुभयो त हामी नारीमा कति पावर हुन्छ। हामी नारी रिसायौँ भने त यो पृथ्वी नै थरर काप्छ।
ए त्यही भएर हो कि क्या यो नारीहरूको शक्ति भएर हो कि क्या नेपालमा धेरै नै नारीहरूको शक्ति भएर होला 2072 सालमा भूकम्प र लिडी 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 गरेर थरर हल्लाइदिएको त्यसको चाहिँ। हुन त अहिले पनि अमेरिका जापानतिर त नारीहरूको शक्तिले गर्दा कत्रो परमाणु बम बनाइसक्यो अरे। त्यो के भन्छ अरे उत्तर अमेरिका हो कि ए उत्तर कोरिया हो कि साउथ कोरिया, त्यतातिरको मान्छेहरूले त हेर्नुहोस् यति ठुल्ठुलो आणविक हतियार बनाइसक्यो, माथिबाट खसाल्ने बित्तिकै सिधै उयो नेपालीको जवानी।
यहाँ धेरै महिला महिला भनेर नहेप है बुढा, तिमीले किन महिला महिला भन्छौ? के हामी फोहोरको डुङ्गुर हो र? नारी भन नारी। अहिले त नारी पुरुष बराबर हो, होस गरेर बोल।
ए हो त है, 32% त भन्थे, अब 50%सम्म पुग्न लागिसक्यो। खै खै यता आऊ त, यता आउन, केही पनि गर्दैन क्या, यता आउन भनेको केही गर्दैन आफ्नै बुढीलाई पनि।
किन त्यहाँ केही नर है त फेरि।
ल हेर न, भुइँ छेउन पाछेन नारी पुरुष बराबर अरे। नारी पुरुष बराबर भन्दा त्यहाँ त तिमीले गएर हलो जोता, तिमीले गएर हेँगा लगाऊ, बाटोमा गएर उहाँ के भन्छ खाना, नारी पुरुष बराबर बढिया है, नारी पुरुष बराबर भन्नेवाला त्यसको लागि।
हेर है बुढा, अहिले चाहिँ तिमीले यत्रो आएको सामु साँच्चै हेपेर बोल्यौ मलाई। यदि हेपेछौ नि तिम्रो मुखिन्जेल त म त ज्योती मगर बनेर देखाउँछु, देखा न, ट्याक्के टुक्के गीत पनि गाउँछु, सेक्सी बुढी बनेर देखाउँछु।
ए ए ए अरू जे बने पनि त ज्योती मगर र सन्नी लियोन चाहिँ बन्नुहुन्न, त्यो ज्योती मगर चाहिँ बन्ने हुन्न है फेरि। म त फेरि यो कालो कालो कपाल पनि जम्मै उखालेर फेरि टक्ली बनाइदिन्छु त, टक्ली बनाइदिन्छु फेरि।
किन नबन्ने ज्योती मगर? भन्छु नि, किन नबन्ने हो र? सबै बनिया छन् सरस्वती लामा, ज्योती मगर बन्न के भयो त? भन्छु नि म, किन हेप्छौ त नारी भनेर फेरि?
अब त्यो ज्योती मगर र बाटोमा हिँड्ने कालो भैँसी हुन्छ नि, ठ्याक्कै एउटै हेर्नुहोस् हजुर, ठ्याक्कै एउटै हेर बुढी, ज्योती मगर भैँसी भने त सिधै कालो भैँसी।
के अरे एउटै भयो ज्योती मगर र भैँसी भन त खै।
अब कसरी एउटै हुने नि, अब भैँसी पनि नाङ्गे हिँड्छ, ज्योती मगर पनि नाङ्गे हिँड्छ नि भएन त। अनि अङ्ग प्रदर्शन गर्दैन कि क्या हो? किन दुईजनाले भैँसीलाई पनि थाहा हुन्न अङ्ग प्रदर्शन गरेको। अब ज्योती मगर नि गीत लगायो भने ओ हो नि अझ यति छोटो जामा, त्यो जामा पनि नलाएको भए त अझै राम्रो आमा हुन्थ्यो नि भाइ।
हेर है बुढा, धेरै छाडा नबोल, के को नाङ्गे नाङ्गे भनेको छौ र? तिमी चाहिँ कहिले सुध्रिने भनौ होइन, कहिले मान्छे भनेर देखाउने हौ तिमी? कहिले सुध्रिनु नौ के यति गाली गर्दा नि नलाउने रहेछ तिम्रा दिमाग किन आगो नलाएको?
चिन्ता नगर न बुढी, अलिकति जमानामा टोकरी हो कि डक्टरी भन्ने परेछ। अब डाक्टर बनेर नेपालको जनताहरूलाई चाहिने निःशुल्क स्वास्थ्य अपरेसन, त्यसपछि मुटु अपरेसन, के के अपरेसन भन्ने जाति गरेर म निःशुल्क गर्न चाहन्छु क्या, एकदम समाजसेवी बन्न चाहन्छु। डाक्टर साहब हेर्नुहोस्, चस्मा पनि छैन यी, नपत्ता हेर्छु यहाँ यी। त्यसका बाद
इस बनौ डाक्टर, त्यो थुतुनो हेर न, थुतुनो हेर्दाखेरि चाहिँ कसैले कन्ट्र्याक्टर राख्छौ मलाई भन्दा त नराख्ने जस्तो छ, अझ बन्छौ डाक्टर बन्छौ अझै।
आफ्नो थुत्न हेर न, ठ्याक्कै उहाँ मधेसी एरियामा त्यो लकडी बोक्ने ट्र्याक्टर जस्तो छ अनुहार पनि, भएन भनेर त्यहाँ रोडाभेटर राखेको छ, त्यस्तो रोडाभेटर जस्तो अनुहार पनि ट्याम्मै रोडाभेटर लगाइदिनु जस्तो छ आफ्नो अनुहार त।
हेर बुढा, जेसुकै भन, त्यो डाक्टर बन्छु चाहिँ नभन।
किन नभन्ने म त डाक्टर बनिहाल्छु नि त्यसको बाजे। होइन, डाक्टर नभए त म त नेता बन्नु पर्छ नि क्या हो। आज भोलिका नेताहरू अब देश बनाउनु त जान्दैनन्, अब मैले चाहिँ बिगार्न जाने छु हेर्नुहोस् देश।
अब त्यो डाक्टरको ड पनि नपढेका, सरकारबाट मान्यता प्राप्त स्वीकृति केही पनि नलिएका, जस्ताले पनि दबाई औषधि खोलेर बसेका छन्, दबाईको दोकान खोलेर बसेका छन्, अनि हामी केही पनि नबुझिकन औषधि उपचार गर्न जान्छौँ, अनि घाँटीको अपरेसन गर्न गयो भने हाम्रो देशको डाक्टरले खलाक्कै पाठेघरको अपरेसन गरेर पठाइदिन्छ। अनि यस्तो देशको डाक्टर बनेर के काम तिमीलाई?
ए, त्यही भएर हो कि क्या हाम्रो पनि छोराछोरी नभए आँसु पनि आउनु भयो। अब रोन मात्र हेर्नुहोस् हजुर, हाम्रो बुढीको पाठेघरको अपरेसन गरेर त्यो डाक्टरलाई हेर्नुहोस् हजुर, नजिक भेटे त भैँसीलाई लाउने सुई लगाइदिएर म त मारिदिन्थेँ होला। त्यसका पछि हुन त त्यो डाक्टर पनि बन्न हुन्न क्या, खासमा कुरा चाहिने भने खास त नेता बन्नुपर्छ हेर्नुहोस् हजुर। अब आजभोलिको नेताहरूलाई चाहिने देश बिगार्न जानेछन् भने तिनीहरूको 10 गुणा देश बिगार्न मैले जानेछु हेर्नुहोस्। त्यही भएर म त नेतै बन्छु कि क्या होइन बुढी?
के रे नेता बन्छु अरे? केही पनि बन्नु पर्यो छैन, के को नेता बन्छौ र? यस्तो सोझा साझा जनतालाई मारमा पारेर 24 घन्टा लोड सेडिङ गराएर कति चेली बलात्कृत भएछन्, तिनको लेखाजोखा छैन, तिनको केही चासै छैन, टन्न आफ्नो भुँडी भरेका छन्, अरूको केही चासै छैन। अझ त्यस्तो देशको नेता बन्छु रे, 18 करोड 20 करोडको गाडी चढेर सुइकिने, अरू सडकमा बसेको नदेख्ने, त्यस्तो देशको नेता बन्छु भन्छौ तिमी? थुक्क तिम्रो बुद्धि।
हो त भाइ, हाम्रो देशमा त अब नेताहरूले त मोटरसाइकल चढ्छु भन्दा कार पाउँछन् अरे, कार चढ्छु भन्दा हेलिकप्टर पाउँछु अरे, अब हेलिकप्टर चढ्छु भन्दा सिधै उहाँ के भन्छ अरे सुशील कोइरालालाई भेट्नु त जाने होला के होइन। हाम्रो देशका नेताहरू चुनावमा नउठ्दा फेरि हेर्नुहोस् हजुर, भोलि एकदम सुमलुक्क हुन्छ, मजाले हिँड्दै कुरा गरेर हुन्छन्, यस्तै हामी जस्तै आम जनता टायरको चप्पलमा। चुनाव जितेपछि त ओहो नेताहरू त हेर्नुहोस् हजुर, यो भोलि पनि यस्तो 9 महिने भइहाल्छ, त्यसपछि टायरको चप्पल पनि सुनको जुत्तामा परिणत हुन्छ। आजभोलिको नेता त हेर्नुहोस् ठ्याक्कै अमेरिकनको बेटा, नरेन्द्र मोदीको बेटा हेर्नुहोस्, उल्टो आयो जमाना हेर्नुहोस्। अब बुढीले डाक्टर पनि नबन भन्छ, नेता पनि नबन भन्छ, इन्जिनियर पनि नबन भन्छ, अब म चाहिँ बन्ने के?
केही पनि नबन, एउटा सच्चा देशको नागरिक बन। यो देशलाई माया गर्ने को छ? उहाँ थारुवान भनेका छन्, लिम्बुवान भनेका छन्, कोहीले के भनेका छन्, जता गयो भ्रष्टाचारी र घुसखोरी, चोरी डकैती, हत्या, हिंसा, बलात्कार मात्रै छ। न यसलाई कसैले रोक्न खोजे, न त रोक्न सकेका छन्। त्यही भएर तिमी यस्तै लफङ्गै भयो भने यस्तै ठिक छौ। बरु केही कृषि खेती गरौँ, गाई बाख्रा साख्रा पालौँ, घरै सानोतिनो कामसाम गरौँ। त्यो चोरी डकैती लाएर त्यो राजनेता बनेर बन्न परेको छैन तिमीलाई।
हो, अहिले चाहिँ यो बुढीले एकदम राम्रो कुरा गरे। हुन त मैले यसलाई बिहा गर्नभन्दा अगाडि यसको थुत्नो हेरेर बिहा गरेको, त्यसका चाहिँ हुन त मान्छे नि कहाँ राम्रो छ र, दिउँसो हिँड्दाखेरि उहाँ प्रदर्शनीको मान्छे भागेर जाला जस्तो छ यसको थुत्नो देखेर, त्यही भएर मलाई यसलाई बिहा गरेको क्या त्यसका लागि। हुन त आजभोलिको नेता नि कति सोझा छन् हेर्नुहोस् हजुर, आ गरेर बस्छन्, बजेट आएपछि स्वर्गकै निलेर फेरि पेटमा हाल्छन् हेर्नुहोस् हजुर। अब देशको विकास होइन, अब स्वर्गको विकास गर्नुपर्छ हाम्रा देशका नेताहरूले। अब बुढी अब प्रदर्शन मेला हेर्न घुम्न जाने हो कि उता?
प्रदर्शनी मेला हेर्न जाने हो कि यस्तो खेततिर आलु सालु हेर्न जाने हो?
ए आलु, नेपाल कृषि प्रधान देश भन्ने, त्यसका बाद कसैको घरमा एउटा आलुको दाना समेत छैन। त्यही भएर म त सच्चा नेपाली हो, त्यही भएर कृषि गर्न लागेँ। ल बुढी जाऊ,
ल हुन्छ, आज खेततिर जाउँ, भोलि चाहिँ प्रदर्शन हेर्न जाम्ला बुढा।
I love you. अन्त्यमा हाम्रो एकदम धेरै thank you, thank you. He is my brother है।
धेरै धेरै धन्यवाद। कस्तो